बल्ल जोस आयो कि। रुकुम खलङ्गा कस्तो दामी देखिया छ कि। यता चाहिँ रुकुम खलङ्गा जाने बाटो पर्यो यो सिधा, हामी चाहिँ यतादेखि जाँदैछौँ। शीतल पोखरी लेखेको छ। यो चाहिँ पूर्वी रुकुम, अति बवाल ठाउँ यता पूर्वी रुकुम पनि। म पश्चिम चाहिँ गएको थिएँ। गाइज अहिले 5:50 गएको छ, झुसुक्क हुन थालिसक्यो कि। गोप्रोमा चाहिँ अहिले उज्यालै देखाएको छ होला, तर रियालिटीमा चाहिँ अँध्यारो हुन थालिसक्यो। ओहो उता सनसेट भएको हुनाले कस्तो रातो देखिया छ, हेर्नु न कस्तो दामी देखिया छ यो फाँट। हेर्नु त यो गाउँ घरहरू कस्तो राम्रो के।
के गर्नु अब?
सन्दीपको बाइकमा चाहिँ हेडलाइट बलेन। सन्दीप हेडलाइट बाल भन्छु, ऊ न्युट्रलमा राख त, न्युट्रलमा।
बालेर हिँडेको छु त, बालेर
अब स्टार्ट गर त।
पुगिराखेको छ। के गर्ने भन त,
फ्युज गयो क्या यार बल्ब।
के गर्ने क्या?
त्यही त के गर्ने अब, यहाँ ग्यारेज पनि छैन होला। सन्दीपको चाहिँ आँखामा अब के पसेर हो कि के भएर आँखामा प्रब्लम भएको हुनाले एकछिन औषधि हालेर सन्दीपलाई यहाँ हामी रेस्ट गराएको छौँ। अनि आज रुकुमकोट कति बेला पुग्छौँ त्यो चाहिँ थाहा छैन। यो रुकुमकोट हो कि? फाइनल गाइज, अहिले चाहिँ हामी ढोरपाटन जाने बेला चाहिँ हाम्रो यो सल्यानको सीमा समाप्त हुन्छ। अब हामी रुकुम प्रवेश गर्छौँ। ए यो अब झुन्लेट हामी आइहाल्यौँ। सल्यानदेखि अब रुकुम प्रवेश गर्दैछौँ। ल हेर्नुहोस् सीमासम्म आरम्भ त्रिवेणी, यो यता पनि त्रिवेणी गाउँपालिकामा हामी छौँ। त्रिवेणी गाउँपालिका आयात निर्यात कर सङ्कलन केन्द्र रे। ल गाइज अहिले चाहिँ हामी रुकुम जिल्ला प्रवेश गरिसक्यौँ, सल्यान जिल्लालाई बाई बाई गरेर। अब एकछिन त्यहाँ झुन्नेटामा हामी खाजासाजा खान्छौँ, त्यसपछि फेरि हाम्रो राइड कन्टिन्यू। यहाँदेखि चाहिँ त्यो हिमाल हेर्नु न कस्तो बबाल देखिया छ कि, झन् त्यो पुरा हिउँले टमक्क सेतै भएको भए झन् राम्रो देखिन्थ्यो होला। हिउँ अब पग्लिसकेको छ यस्तो चिसो सिजनमा पनि। हेर्नु न अहिले यो माघको महिनामा पनि अब हिउँ नहुनु भनेको त अब कस्तो यो ग्लोबल वार्मिङ टेम्परेचर कति बढ्दैछ भन्ने कुरा यहीँबाट पनि देखि थाहा हुन्छ नि। हेर्नु त, ओहो हिमाल नाङ्गै छ त हिमाल त। हिमालको त हिउँ त सब पग्लिएको छ त साथी यार।
फोटो हान्ने
खिच्ने
हिउँ देखिन्छ कि नै? हिउँ
देखिएला, आउन खिचौँ न त, ट्राई गरौँ फोटो खिच्ने रे। हो अहिले फिलअप गरौँ ल। हेर्नु त धुलै धुलो बाइकमा पनि, झोला त खसेको छैन। यता पनि त्यस्तै छ हालत।
आहा, बहुत बढिया।
अनि
मेरो टाउको कति रात भयो
किन फेस रातो भयो?
हेलमेटले।
ए ल धुलै धुलो भएको छ, यस्तो धुलो छ कि ओहो हो हो। हेर्नु त हिमाल, वा ऊ त्यही हो कि झुन्लेटा, झुन्लेटा आइसक्यौँ हामी। ऊ यहाँ देखिया छ नि।
सन्दीप रातो हुँदा कस्तो खिच्यो
ल आइफोनबाट खिचौँ न त, आइफोनबाट। आइफोन होइन र?
आफ्नो माध्यम
आइफोन त आइफोनै हो नि। कसरी आउनु?
बडा है दोस्ती।
ल त्यसो ल के रे
ल तिन भाइको ल फोटो होइन कि यो त भिडियो होला क्यारे।
के रे बडा है दोस्ती।
बडा है दोस्ती।
ल गाइज रमाइलो गरिरहेको छौँ। एकछिन ब्रेक बस्दा बस्दा यहाँ चाक पाटिसक्यो यार, होइन हो?
चाक पाटिसक्यो होइन, दुखिसक्यो। चाक पो दुख्छ त, अनि कहाँ पाटिन्छ त? तिम्रो त राम्रो छ साथी, मेरो धेरै त उति चाहिँ उभिपछि लागेको थिएन चाहिँ।
वाउ हेर्नु न गाइज, हिमाल चाहिँ बवाल देखाएको छ कि। झन् यो हिउँ सेतै भएको भए यस्तो राम्रो हुन्थ्यो नि हेर्नलाई भ्यू। तल चाहिँ झुन्लेटा बजार आइसकेका छौँ हामी। अब हल्का हल्का भोक पनि लागिसकेको छ, मजाले त्यहाँ टन्न नास्ता खाएर हिँड्छौँ। सन्दीपले चाहिँ अब अफरोडमा अलिक कन्फिडेन्ट का साथ चलाउन सकिरहेको छैनन्, किनभने पछाडिको टायर चिप्लिन्छ भनेर ग्रिप रहेनछ कि पछाडिको टायरमा। झुन्लेटा पनि हामी आइयो। के हो कन्स्ट्रक्सनको सामानहरू राखिया हो कि बाटो बनाउनलाई के हो गाइज? बालुवा त बवाल रहेछ त। चिसो चिसो झुन्लेटा हेर्न सक्नुहुन्छ, चिसो चिसो फिल चाहिँ भइसक्यो टाउकोमा। अहिले चाहिँ म त ऊ लाएको थिएन कि दिउँसो गर्मी हुन्छ भनेर टोपी, अब चाहिँ टोपी लाउनु पर्ने देखेँ मैले। ओ ओ ओ ओ ओ हेर्नु त बाटो, वा झुन्लेटा बजार हेर्नु, धुलो चाहिँ कडै उड्छ कि फेरि। अनुपले चाहिँ स्कुटर त यस्तो कुदाछन् कि, हेर्नु त बाटो, ओहो। ल।
ल बजार क्षेत्र बिस्तारै जानुहोस् रे, हस् हुन्छ। ल 5-7 वर्षपछि आइयो झुल्नेटा। वा झुल्नेटा बजार, यहाँदेखि त हिमाल त सही देखिँदो रहेछ त। यहाँको मान्छेलाई चाहिँ कति आनन्द लाग्दो हिमाल हेरिराखेर। ओहो झुल्नेटामा पनि भयङ्कर भयङ्कर घर बनिसकेको छ। सोरुमै रहेछ त बजार सोरुम। त्रिवेणी गाउँपालिका 6 रुकुम झुल्नेटा। ल अब एकछिन यहाँ हामी खाजा खाएर हामी निस्किन्छौँ गाइज। यहाँ अनुपले चाहिँ तेल हालिरहेछन्, यिनको स्कुटरले अति नै तेल खान्छ। अहिले चाहिँ हामी यहाँ झुल्नेटामा हामी खाजा खाँदैछौँ। हेर्नु न यहाँ अनुप र तिमीहरूले मुख धोयौ त यार।
पकौडा ठिक छ र?
उनले धोएछन्। के पकौडा अरे?
अन्डा पकौडा।
नै इख पकौडा।
इङ्ग्लिसमा पकौडालाई के भन्छ? इङ्ग्लिस पकौडा भन्छ होला।
इख पकौडा। जे होस् यो चाहिँ नयाँ टेस्ट हाम्रो हुँदैछ। अन्डा पकौडा हामीले ट्राई गर्दैछौँ गाइज।
गोबी यो पनि फर्स्ट टाइम होइन?
फर्स्ट टाइम। सन्दीपले त लगाइसक्यो त, कस्तो रहेछ सन्दीप?
एकदम पकौडा, अन्डा पकौडा रहेछ यार।
हो म पनि यहाँ टेस्ट गर्छु।
ओहो कति ठुलो हो त यार। यो कसरी खाने? यहाँ चम्चा उहाँले पनि खाँदै हुनुहुन्छ। अब मैले हेरेर सक्नुभयो, मैले सकेँ।
ए सिँगै उसिनेको अन्डा राख्नु भएको रहेछ त होइन?
हजुर उसले अन्डा
सिँगै उसिनेको अन्डा रहेछ नि त, बवाल मिठो रहेछ क्या। अन्डा चाउमिन पनि हामीले भनेको छौँ। अनुप के छ टेस्ट सन्दीपको?
ठिक छ, चाइ मिठो छ है। एकदम।
यहाँ मेरो पनि आइसक्यो। अन्डा चाउमिन खाएर हामी चाहिँ अब यात्रा कन्टिन्यू गर्छौँ। अहिले चाहिँ हामी खाजा खाएर झुन्नेटाबाट पनि हामी हिँडिसक्यौँ। कति 4:41 भइसकेछ त। पछाडिको टायर कस्तो लर्किन्छ बेकार त्यो झोला खोलेर। दुईवटीले त्यहाँ लिफ्ट माग्नु भएको थियो हामी खाजा खाना बसेको बेला। दुईजना जाने भनेर झन् सन्दीपको झोलामा अघि बाँधेको थियो नि त, त्यो ब्याग निकालिदियो। एकजना मात्र रहेछ, एकजना मात्र भएको भए त स्कुटरमा बसिहाल्थ्यो नि। फेरि अब हामीले एकछिन झोला बाँध्नुपर्छ अहिले। ए हेर्नु न पछाडिको टायर लास्ट लर्किन्छ यार यस्तो उसमा कि। अनि पुरा इन्जोय गरिरहनु। गोवर्धनलाई हेर न। ल अहिले चाहिँ हामी हिँडिरहेको छौँ। हेर्नु न यो भ्यू, यही पहाडहरूको नजिक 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 पुगे जस्तो फिल भइरहेछ। र चिसो पनि हुन थालिसक्यो, 4:46 भइसक्यो। सन्दीपले चाहिँ लिफ्ट दिएको छन्। अन्वय हो। यहाँ चाहिँ यस्तो उ रहेछ क्या, यो ठाडो ओह्रालो यो चाहिँ राम्रो बनाएको छ, किनभने यो लर्किन पाउन नि त टायर ग्रिप राम्रो पक्र्छ। अनुप एक्लै बिन्दासमा छन् अगाडि। के रे?
पठाउनुहुन्छ भिडियो त।
हामीले चाहिँ सन्दीपहरूलाई वेट गरिरहेको, सन्दीपहरू आए। ए यिनीहरूलाई अगाडि जाने, हामी पछाडि बिस्तारै बिस्तारै जाऊँ ल।
ढिलो अगाडि
जाऊ जाऊ जाऊ, बिस्तारै बिस्तारै जाऊ। उनी चाहिँ सोलाबाङसम्म मात्र रहेछ क्या, अनि उनलाई सोलाबाङ हामीले छोडेर अनि हामी अगाडि बढ्नुपर्ने हुन्छ।
डरमा
अरू भइदिए पो डर मान्नु, हामी त्यस्तो छैनौँ। नै किन डर मान्ने?
खाने होला, के खाने होला के? मैले आफू भने होला।
गाउँ हेर्नुहोस् न गाइस कस्तो राम्रो छ, एकनासको घरहरू। अब चाहिँ हामी सोलाबाङ पुग्छौँ होला। शान्त छ कि जङ्गल। अहिले चाहिँ सन्दीपले लिड गरिरहेछन् हामीलाई। हेर्नु त कस्तो लाइनसँग घर बनाएको छ त त्यहाँ गाउँ पनि कि। अनुपले गीत गाउँदैछन् या पुरा यस्तो यस्तो गरिरहेको हुन्छन्। कुदाएको अनुपले। अनुप उठिरह। जे होस् अहिले चाहिँ चिसो सुरु भएको हुनाले चाहिँ मैले टोपी पनि लाएँ, तातो भएको छ अहिले चाहिँ। गाइस त्यो पाखामा हेर्नु न, ऊ त्यो पहाडको कस्तो त्यो घरहरू चिप्काए जस्तो छ कि, दामी अमेजिङ गाउँ। कति पातलो भए पनि तर ठ्याक्क बस्ती बसेको क्या त्यो भित्तामा। ओए अनुपले के गरे हो, के गरे हो अनुप? ए अनुप के भयो अनुप? अहिले चाहिँ हामी सोलाबाङ आए जस्तो छौँ। ओ उता स्कुल पनि रहेछ। यही हो सोलाबाङ, सिमरतु रहेछ यो चाहिँ, सोलाबाङ होइन। सोलाबाङ आउनु त अझै टाइम लाग्छ के हो। सिमरतु बजार। सन्दीप त गायब भइसक्यो त मान्छे। घाम डुबिसक्यो गाइस, हेर्नु न ऊ माथि डाँडामा चाहिँ अलिअलि घाम छ।
यहाँ तल चाहिँ सब डुबिसक्यो। कति बज्यो? 5:15। हामी के गेट आयो यो सीमा प्रारम्भ रे के गाउँपालिका हो अहिले बुझिएन। ल स्वागत छ हेर्नु न तरकारी खेतीहरू। ल अनुपले चाहिँ अहिले भगाउनु भगाएको छ। को? एहे माथि हेर्नु न यो हिमा, ऊ उहाँलाई थाहा होला त। तर हेर त माथि के रहेछ है। अँ झरना, अँ हाइड्रो पावरकै हो क्या, झरना रहेछ त्यो होइन, पानी घट्टो कि के छ हो र? यहाँ रहेछ क्या, हाइड्रो पावरै रहेछ। यहाँ पनि सानो घर, एउटा गाई छ। यहाँ चाहिँ यो झुलुङ्गे पुल हेर्नु त, सस्पेन्सन ब्रिज यहाँ रहेछ, सस्पेन्सन ब्रिज। के हो के बनेको थाहा भएन। के हाइड्रो पावर हो कि के रहेछ यहाँ, यो माथिबाट आएको छ। कसको फोन हो? प्रसिद्धले। गोप्रोमा देखिया छ कि छैन? त्यहाँदेखि हल्का त्यो सहर जस्तो देखिया छ नि, त्यही हो कि रुकुम खलङ्गा जस्तो लाग्यो हो कि होइन है, त्यो त एक्ज्याक्ट थाहा भएन। सोलाबाङ हुन् त्यही हो कि, धेरै वर्ष अगाडि आइएको थियो, थाहै छैन कि त्यो खलङ्गा हो र अनुप होइन होला, सोलाबाङ हो कि त्यही सोलाबाङ हो कि? घर हेर्नु कस्तो राम्रो छ घर, यहाँनिरको बस्ती। के रे माइत रे? अँ माइत, यो अनुपले पुरा उसलाई जिस्काइरहेछन्, माइत जाँदैछ भनेर। अहिले चाहिँ हामी सोलाबाङ बजार आइपुग्यौँ। हजुर यहीँसम्म मात्रै हो? ए ए हुन्छ, हस् जानुहोस्।
यता फेरि जाने टाइम लाग्छ अरे अझै।
ए पूर्वी रुकुम जाने बाटो कता देखियो?
यतादेखि जानु, यता यता उकालो चढेर अनि यता माथि गएपछि शीतल पोखरी भन्ने त्यो दुईवटा फाटाबाट आउँछ।
हजुर बोर्ड छ होला नि होइन?
हजुर, यही रोड हो, मेन रोड नै हो।
ए त्यही त।
अनि त्यहाँ चाहिँ यतातिर गएपछि खलङ्गा जाने बाटो आउँछ, उता चाहिँ यता
ए
यताबाट
गएपछि रुकुमतिर जाने।
हुन्छ। हामी चाहिँ यहाँ यो सोलाबाङमा उहाँलाई ड्रप गरेर झोलासोला बाँधेर पनि हामी हिँडिसक्यौँ। अहिले चाहिँ हामी एकैछिन यहाँ अड्डा थियौँ। ल ल छिटो हिँड, अहिले रात परिहाल्छ। कति 5:31 भने 1:30, 2:30, 3:30, 4:30, 5:30, 4 घन्टा भइसकेको छ यार।
बिचमा त्यो त भेडाहरू
ल छिटो आऊ है। ल
आइदियो त्यहाँ।
अनुप, ए सरी यार, म त अनुप बल्ल जोस आयो कि? जोस आयो है, जोस आयो। जाउँ यार, जाउँ छिटो। ल आऊ छिटो छिटो, हिँड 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 सन्दीप। अब चाहिँ अलि छिटो छिटो जानुपर्छ किनभने घाम डुबिसकेको छ। होटल टाइममा लिएर टाइममा बस्ने, न त चिसोमा हिँड्न सकिन्न है गाइज। आज हामी ढिलो हिँडेर पनि हो, न त आज ढोरपाटन बस्ने भनेको। ल ल फटाफट केटा हो, ल फटाफट। हेलो, अहिले चाहिँ मजाको पिच छ गाइज सोलाबाङदेखि अलिअलि रन्किएकै छौँ हामी 40-45को स्पिडमा। पूर्वी रुकुमै गएर आज स्टे गर्ने भनेको, हेरौँ के हुन्छ। कति 5:38 त भयो। म अनुपलाई भन्छु आज पूर्वी रुकुमै जाने हो भनेर। सन्दीपले किन हरन बजाइरहेछन् पछाडि? अनुप, अनुप सुन त, सुन न, सुन त अनुप, अनुप पूर्वी रुकुमै बस्नुपर्छ आज है। अँ पूर्वी रुकुम ल हिँड, त्यहाँ अगाडि एउटा बजार देखाएको छ। अब रुकुम। हँ आछ आछ, सन्दीपलाई मैले वाच गरिरहेको छु के। ल रुकुम खलङ्गा यही हो गाइज, ऊ उहाँ हेर्न सक्नुहुन्छ। अँ रुकुम खलङ्गा त्यही हो।
यहाँदेखि जाने हो कि त्यहाँबाट रुकुम खलङ्गा पुग्नु पर्दैन अरे।
अँ त यार त्यो दाइलाई सोध्ने हो के हो, म त्यो दाइलाई सोध्छु है। ए दाइ पूर्वी रुकुम जाने बाटो कतादेखि हो?
पूर्वी त यताबाट जान्छ।
यतैदेखि होइन दाइ?
हजुर
ए हामी यता खलङ्गातिर त गएको थियौँ, यता गएको छैनौँ कि।
यहीँ जानु भने अहिले कता जानु लाग्नु?
हजुर अहिले त्यही पूर्वी रुकुम जान लाग्यो।
यहीँबाट सिधै यता माथि शीतल पोखरी थाहा छ?
छैन।
शीतल पोखरी उता खलङ्गा जाने र यता जाने छ, यता कच्ची छ, पिचै पिच जाने उता।
हजुर हजुर ए यता दायाँ साइडतिर जानु पऱ्यो होइन दाइ?
अँ त्यहाँ यो चोक छ क्या, योदेखि चाफा भन्ने ठाउँ छ नि, चाफाभन्दा उतापट्टि छ नि रोड, हो त्यहाँबाट सिधै पिच
हजुर हजुर। ए बोर्डहरू त होला नि होइन दाइ यो यता उता?
यता फेरि यता खलङ्गा जाने भयो, यता जाने, अँ पिचै पिच जाने कच्ची बाटो नलाई।
हजुर ए हामी यतातिर जाने होइन? ए हुन्छ दाइ, ए हस् हुन्छ। दाइ चाहिँ एकदम राम्रो हुनुहुँदो रहेछ, उहाँलाई सोधेँ। यो चाहिँ रुकुम खलङ्गा भयो, हामी चाहिँ यतातिर राइट साइड लाग्नुपर्छ। यता रुकुम खलङ्गा हुँदै माथि सल्ले पनि जान्छ क्या, सल्लेमा चाहिँ एयरपोर्ट छ, त्यहाँ एयरपोर्ट पछि उता रारीतिर पनि जान्छ, अनि स्याहारफु दह पनि जान्छ, पश्चिम रुकुम त्यतै हो। हामी चाहिँ अब पूर्वी रुकुम चाहिँ म घुमेको छैन, यतातिर चाहिँ पूर्वी रुकुम भयो, पूर्वी रुकुम घुम्नुपर्छ। धेरै धेरै एक्साइटेड छु। सिङ्गल राइड गर्न बबाल मजा आउँदो रहेछ पिलियनभन्दा कि। पिलियनमा अलिकति कस्तो कस्तो हुन्छ, केटाहरू कहाँ पुग्यो फेरि, तर मोडै मोड छ, सेफ तरिकाले चाहिँ आउनुपर्छ गाइज। जाम जाम यतै रहेछ यार,
यो बाटोमा उल्टाबाट गएर
यतैदेखि रहेछ कि राइट साइड।
हामी पनि जान्छौँ त्यहाँ माथिसम्म त।
ए तपाईँहरू पनि पूर्वी रुकुमतिरै जानु नि?
नै त्यहाँ त्यही बाटो।
ए ल हिँड्नु न त जाम कति।
कमल ताल कति पुग्छ र? हजुर कमल ताल त्यही बाटो हो जाने।
ए
कमल
ल आउनु है ल अनुप, घाम डुब्न लागिसक्यो, हामी ऊ उतादेखि आएको। हेर्नु त ऊ त्यहाँ कसले आगो बाले जस्तो त्यो धुवाँ पुत्ताइरहेको छ कि एकै ठाउँनिर। वाउ what a view, हेर्नु त। आहा, सिङ्गल भयो भने उभिएर चलाउनु पनि मिल्यो, पाटेको बेला बस्न पनि मिल्यो, रमाइलो हुँदो रहेछ। अब रारा जाने बेला पनि सिङ्गलै जानुपर्छ। वाउ भ्यू, रुकुम खलङ्गा कस्तो दामी देखिएको छ कि यो सब पखेरो सब यो रुकुम हो। ऊ उता चाहिँ सल्ले जाने बाटो, बबाल छ बबाल। ऊ यही हो रुकुम खलङ्गा। अब हामी जाने यतातिर हो अरे राइट। गाइज यहाँ चाहिँ इबी स्टेसन रहेछ, यता चाहिँ रुकुम खलङ्गा जाने बाटो पऱ्यो यो सिधा, र हामी चाहिँ यतादेखि जाँदैछौँ। शीतल पोखरी लेखेको छ, यो चाहिँ पूर्वी रुकुम होला जस्तो लाग्यो। यता चाहिँ अब त्यो खलङ्गा जाने हो, यतादेखि हामी पहिला खलङ्गा पनि गएकै हो। अब बाटो यहाँ खुल्लै रहेछ नि त, त्यसो भने यतै हो पूर्वी रुकुम। जाउँ ल, पूर्वी रुकुम पनि फर्स्ट टाइम जाँदै हामी। जे होस् मलाई चाहिँ केही तनाव भयो, केही एन्जाइटी जस्तो केही तनाव हुन्छ नि, केही मुडै नहुने, केही गर्न मन नलाग्ने, डिप्रेस टाइपको के, त्यस्तो हुने बित्तिकै बाइकमा सर यस्तो राइड आउने हो भने सबै कुरा रिलिफ, आनन्द के, केही मेडिसिन खानै नपर्ने। वाउ के रे? अँ हेर्नु न सनसेट भइसक्यो, कस्तो दामी देखिएको छ कि यतातिर। गाइज अहिले झुसुक्क हुन थालिसक्यो, 5:50 गएको छ, झुसुक्क हुन थालिसक्यो कि। गोप्रोमा चाहिँ अहिले उज्यालै देखिएको छ होला, तर रियालिटीमा चाहिँ अँध्यारो हुन थालिसक्यो। 6 नबज्दै झुसुक्क हुँदो रहेछ त। लगभग हामी घरबाट हिँडेको पनि 5 घन्टा जति हुन थालेछ। बिस्तारै बिस्तारै हामी हिँड्यौँ। त्यस्तो रन्केर आएको भए त अब हुन्थ्यो, पुग्थ्यौँ होला। अब बिस्तारै बिस्तारै आएर ठिकै भयो, त्यस्तो रस गरेर पनि आउनु कुरो भएन। भण्डारी काँडा रे, काण्ड हो कि काँडा हो। साथीहरू पछाडि आउँदैछन्, यिनीहरूलाई म वेट गर्छु है बिस्तारै, किनभने आज यतै कमलताल नजिक बस्ने कुरा हो हाम्रो।
कति अगाडि
सन्दीप अहिले 60को स्पिडमा हिँड है, नत्र त हामी कस्तो नि 25-30 बढीमा 40को स्पिडमा हिँडिरहेछौँ कि। त्यही भएको हुनाले अब छिटो छिटो होटल लिएर बस्नु पऱ्यो नि त, अब चिसोमा हिँड्न सकिन्न, भाइजरले पनि त्यति देखाउन्न कि। त्यही भएको हुनाले टाइममा होटलमा लिएर बरु बिहान टाइममा उठेर टाइममा जाने अगाडि कि, त्यही सोचेर चाहिँ हामी उनलाई अलि अगाडि अगाडि हिँड 60को स्पिडमा भनेको, किनभने स्कुटरमा त मिटर देखाउन्न, त्यही भएको हुनाले। तर अति बवाल ठाउँ यता पूर्वी रुकुम पनि। हामी चाहिँ उता म पश्चिम चाहिँ गएको थिएँ, यता पूर्वी आएको थिएन, रमाइलो लाग्यो। अब भोलि चाहिँ हामी ढोरपाटन पुगेर पनि ब्याक टु फेरि आज बसेकै ठाउँमा फर्के बस्ने हो कि के हो, के हुन्छ अब हेर्दै जाउँ। र आजै स्टोरेज फुल हुन लागिसक्यो, धेरै लङ भिडियो हुन्छ जस्तो मानेको छु मैले। पार्ट 1 लङ भए पनि ठिक छ, म युट्युबमा राख्छु, किनभने पछि आफूले हेर्नलाई चाहिँ मजा आउँछ कि सबै डिटेल। ऊ उता सनसेट भएको हुनाले कस्तो रातो देखिएको छ, हेर्नु न, हेर्नु न गाइज, पहाडहरू कस्तो कालो हुँदै हुँदै गइसक्यो कि, अब सूर्य डुब्दै डुब्दै गएको छ नि त। ऊ त्यहाँनिर रातो छ, हेर्नु त यता मोडै मोड रहेछ कि यतातिर चाहिँ, सोलबाङदेखि यता त मोडै मोड, यस्तो कर्नरिङ हान्नलाई चाहिँ बबाल। वा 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 वा, हेर्नु त क्या बबाल सिन देखिएको छ यार त्यता। ऊ झिलिमिली झिलिमिली देखिन थालिसक्यो, अब सबै घरहरूमा बत्ती बल्न थाल्यो नि त, त्यही भएर साँझ त झन् उता त्यो रुकुम खलङ्गा यो सब झिलिमिली देखिन्छ कि। सन्दीप कस्तो लागिरहेछ त? भाइजर डाउन गरी चलाए पो हुन्छ त यार, आँखामा आँखा हान्नेल छ यार आज। अनुप सर ओ यार काने बाङ रे, काने बाङ। गाइज हेर्नु त, ऊ उता पनि झिलिमिली सहर देखिया छ, हेर्नु त यतातिर पनि पहाड बबाल छ। ऊ त्यहाँ पनि एउटा कस्तो टकिलो बत्ती बलिएको छ कि एउटा घरमा, हेर्नु न यता पनि बजारै रहेछ नि। 6 बज्यो जुसुक्क, अब एकछिनपछि त क्या गोप्रोमा पनि फुटेज क्लियर आउन्न, सब अँध्यारो आउँछ। अघिको त्यो झिलिमिली गाउँ देखाएको थियो नि गाइज, हेर्नु त यहाँ रहेछ कि कस्तो दामी देखाएको छ यो फाँट। वाह हेर्नु त यो गाउँ घरहरू कस्तो राम्रो के, यो हरियो के रोपेको यो, अब दिउँसो भएको भए क्लियर देखिन्थ्यो। पुलिस सरहरू कुन ठाउँ रहेछ यो ठ्याक्कै थाहा भएन, बोर्ड पनि राम्रोसँग देखेन। अब यो बजार पनि हामी क्रस त गऱ्यौँ। रुकुमकोट बासो जाने भनेको अब कहाँ हुन्छ गाइज। अहिले चाहिँ हामी यो अघिको झिलिमिली ठाउँमा आएको छौँ। हेर्नु न कस्तो डेन्जर देखिएको छ। यहाँ चाहिँ सन्दीपको बाइकमा चाहिँ हेडलाइट बलेन भन्ने कुरा, अब हेडलाइट बलेन अरे,
के के भन्त के
बल्दैन र कुन कुन बाटो हेडलाइट बल्ने?
हेडलाइट बलेकै छ तर किन बलेन?
म त किन बाले छैन मान्छे
मैले नि त्यो सन्दीप हेडलाइट बाल भन्छु, ऊ न्युट्रलमा राखेको थिएँ, न्युट्रलमा।
मैले बालेर हिँडेको छु त, बालेकै क्लच ल्याएको
खै अब स्टार्ट गर त। हेडलाइटको कुन हो यही हो?
लाइट के गर्ने भन त?
फ्युज गयो क्या यार बल्ब।
फेर्ने हो कहाँबाट हो त फेरि?
पख है पख, फ्ल्यास हान्छ, पास पनि हान्दो रहेनछ त।
अटो लाइट त बन्द गरिदिएको छु मैले, अटो लाइट त बन्द गरिदिएको छु।
हँ, स्विचको हो त अनि ऊ हेडलाइट बल्ने,
यही हो।
अनि पास पनि हान्दैन त, फ्युज गयो यार बल्ब यार सन्दीप।
के गर्ने क्या?
त्यही त के गर्ने अब, यहाँ ग्यारेज पनि छैन होला।
म त होमस्टे भए चाहिँ स्टे गर्ने हुन्छ यार।
नै त्यही त, यो गरौँ न, त्यहाँ अगाडि बजार छ नि, त्यहीँ गएर बनाऊँ न, होइन?
पारी के हो ग्यारेज हो के अरे?
कहाँ पारी?
त्यस्तो त ग्यारेज हुन्छ यार टाढामा।
त्यही त नि यार, यहाँ आइयो।
जाने पुरै थुरथुर बनाएको यार।
त्यही त नि, यो गरौँ न, जाम फर्क्यौँ त्यहाँ, त्यहाँ ग्यारेज छ कि ऊ गरौँला, होइन?
बुट लाउँछ यार म त यार
अहिले लाउला के,
पानी आउँछ केही देखिन्न यार, कहाँ हुन्छ मान्छे यार।
हेर्नु न यहाँ, त्यही गरौँला यार।
त्यो पारी छ कि भन्दा त्यति नै जान चिसो लाग्यो यार। त्यो भित्र लाग्यो नेट क्याप लाग्यो,
अँ लगाइसकेँ। ल गाइज, अब हामी के गर्छौँ भन्ने कुरा तपाईँहरूलाई म अहिले थाहा दिन्छु। यहाँ रात पनि परिसक्यो, हेर्न सक्नुहुन्छ।
त्यो भित्र के के लगाएको क्या तिमीले?
मैले यो भित्र ट्राउजर यो, अनि यो भित्र नर्मली त्यो बाक्लो टी सर्ट जस्तो र अनि यो ज्याकेट।
के तार लागेन
अह
के गर्ने त यार,
त्यही त, अब के गर्ने यार। र अब हामी के गर्छौँ, यहीँ स्टे गर्छौँ कि अगाडि जान्छौँ कि? बाइकले पनि धोका दिइसक्यो, बाइक बनाउँछौँ।
अब देखिन आउँछ, देखिन नि यार।
अब गाइज के अप्ठ्यारो पर्यो यो, चुनौती पनि यही हो अब।
के अप्ठ्यारो आइलाग्यो यो।
त्यही त नि। ल तपाईँहरूलाई म अहिले एकछिनमा भेट्छु, अब भेट्छु या नेक्स्ट भ्लगमा भेट्छु, अहिले एकछिनमा थाहा पाइहाल्नुहुन्छ गाइज।
पानी त पनि उसमा रहेछ त्यो त राख्छ बाटो।
अहिले चाहिँ यहाँ यो हाम्रो बाइकको हेडलाइटको फ्युज गएको रहेछ कि, त्यही भएर यहाँ हामी बनाउँदैछौँ। सन्दीप फेरि बाइकले दुःख दिए है, अघि मोबिल चेन्ज गरिदियो, अब अहिले चाहिँ हेडलाइट फ्युज गएको हुनाले बनाउँदैछौँ हामीले।
डेली
बाइकहरू चाहिँ यता राखेको छ। यो कुन ठाउँ हो यो?
त्यही रातिमा देखिँदैन, दुःख नगर, रातिमा देखिँदैन, दुःख नगर।
ए यता मोटरसाइकल यता राखेको छ, यहाँ ग्यारेज।
यत्रो सो खोल्नुभन्दा त यतैबाट खोलेर राख्नु पर्यो।
र अब बाइक बन्छ, रुकुमकोट पुग्न यहाँदेखि 45 मिनट लाग्छ अरे। 45 मिनटमा हामी रुकुमकोट पुगेर त्यहीँ होटल लिएर हामी त्यहीँ बस्छौँ आज। र अब यहाँ एकछिनमा मोटरसाइकल बनिहाल्छ। अहिले चाहिँ बाइक बन्यो, बाइक चाहिँ अब लाइट साइट हालिदियो, फ्युज गाह्रै छ। तर सन्दीपलाई अलिकति रात चाहिँ त्यहाँ आँखामा के पस्यो हो कि के भएर चाहिँ अलिकति उनलाई अलिक गाह्रो भएको हुनाले हामी यहीँ होटलमा बस्न खोजेको। यहाँ चाहिँ एउटा होटल रहेछ, उनीहरू चाहिँ भ्रमण गएको हुनाले यहाँ चाहिँ होटल नभएको हुनाले रुकुमकोट पुग्न अब यहाँदेखि त्यो 28देखि 30-35 किलोमिटर रहेछ, अब 45 मिनटमा पुग्नुहुन्छ, बाटो ठिकै छ अरे। त्यही भनेको हुनाले हामी बिस्तारै बिस्तारै जान लाग्यो। टाइम त त्यस्तो धेरै त भएको छैन, 6:52 भयो। अहिलेसम्म त हामी पुग्थ्यौँ होला रुकुमकोट। अब के गर्नु, बाइकले साथ दिएन। अहिले चाहिँ हामी यहाँ यता यो के अरे यहाँ चाहिँ यो झिलिमिली यो सहर जस्तो गाउँ हो, गाउँ नै हो, तर यहाँ झिलिमिली देखिया छ। र यहाँनिर चाहिँ हामीले बाइक बनाएर अनि बाइकहरूलाई चाहिँ यता राखेको छ। बाइक बनाएर चाहिँ हामी त्यहाँ होटल लिनु खोजेको, होटल चाहिँ भएन। हामी उता रुकुमकोट जानै पर्ने भयो। अहिले चाहिँ कति बज्यो भनेपछि 7:15 हुन लाग्यो। सन्दीपको चाहिँ आँखामा अब के पसेर हो कि के भएर आँखामा प्रब्लम भएको हुनाले एकछिन औषधि हालेर सन्दीपलाई यहाँ हामी रेस्ट गराएको छौँ एकछिन। अनि चिया बन्दैछ, अनि चिया पिएर अनि हामी आज रुकुमकोट पुग्छौँ। कति बेला पुग्छौँ त्यो चाहिँ थाहा छैन। भोलि चाहिँ अब ढोरपाटन पुगिन्छ होला। भ्लग चाहिँ हेर्दै गर्नु होला गाइज, त्यही अपडेट तपाईँहरूलाई दिएको। ल गाइज, अहिले चाहिँ हामीले अनि चिसो छ एकदम, 7:15 भयो, चिया चिया खाएर हामी बसेको थियौँ। अब एकछिनमा हामी निस्किन्छौँ। हामी एकछिन त्यहाँ चिया चिया पिएर पनि हामी हिँडिसक्यौँ गाइज रुकुमकोटको लागि। अनि यहाँ होटल पाएको भए यहीँ बस्थ्यौँ। 7:30 बजे हिँडेको छौँ, कति बेला पुगिन्छ हेरौँ। बाइकमा प्रब्लम पनि आयो, सन्दीपको आँखामा के पनि पस्यो कि, त्यही भएको हुनाले एकछिन I drop हालेर एकछिन रेस्ट गरेर हामी अहिले हिँड्दैछौँ। एक ठाउँ चाहिँ बाटो एकदम चिप्लो र आइस जमेको भयो नि, शीतलहर जमेको भए चाहिँ चिप्लिन्छ, बिस्तारै जानलाई त्यहाँ चाहिँ दुर्घटना धेरै हुन्छ भइरहेछ भनेर अनि यहाँ सबैजनाले सम्झाउँदै हुनुहुन्थ्यो ग्यारेजमा, होटलमा। बिस्तारै बिस्तारै गइरहेको छौँ, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ एकदम यो चिप्लो बाटो आएको छ, अब भिडियोमा चाहिँ देखाएको छैन, हामी मात्र देखाएको छौँ। अब भिडियोमा अब फर्किँदाखेरि तपाईँहरूलाई देखाउँछु म। के रे सन्दीप, अँ शीत परेर। ओ my God, view हेर त अनुप।
साथी, हामी यही बजारमा बस्छौँ है।
अँ हुन्छ
उता पारी एक दुईवटा
गाइज, यहाँ क्यामेराबाट त त्यति देखाएको छैन, म फोनको क्यामेराबाट देखाउँछु है भ्यू तपाईँहरूलाई।
बजार कहाँ रहेछ?
अहिले रातिको 8:55 भयो। एन्टर्कमा अनुप अनि एफजेडमा सन्दीप छन्। अहिले हेर्नु न यहाँ भ्यू। हामी रुकुमकोट जाँदैछौँ अहिले। यो रुकुमकोट हो कि के हो हामीलाई त थाहा भएन, हामी चाहिँ फर्स्ट टाइम नै आएको। अनि यो बजार कुन हो हामीलाई थाहा छैन गाइज।
रुकुम बैकोटा।
र यता पनि छ कि हेर्नु न, यहाँ त झिलिमिली नै छ।
हामी यहीँ बस्छौँ उता, अरू त हामीभन्दा बेसी जान्नु हामी अन्त।
र सायद यो रुकुमकोट हो भने हामी आज रुकुमकोटमै बस्छौँ
म त उता पाल्नुपट्टि भयो भने बेहोस थिएँ क्या साथी, किनकि म आएको बेला त यस्तो ओह्रालो ओह्रालो झरेर ठ्याक्क बजार आइसकेको थिएँ क्या।
र।
अँ
अनि ए साथी बाइक आउनु लाग्छ है, ठाउँ छ।
अँ छ,
अब यही रुकुमकोट हो भने हामी यहीँ बस्छौँ।
यही हो बस्ने। उता पाल्नुपट्टि कहाँ गइन्छ त साथी, अब यहीँ बस्ने
रुकुमकोट यही हो। र अब चाहिँ हामी त्यहाँ होटल रहेछ भने गाइज हामी त्यहीँ बस्छौँ।
भयो। यत्रो हेर त बजार छ नि होटलमा होला।
अनि त्यही हो भ्लग अब हेर्दै गर्नुहोस्।
औ त्यो पारी जानलाई धेरै त, त्यो पारी जानलाई त्यो पारी कहाँ हो त्यो?
कहाँ खोइ यार कहाँ हो त्यो?
उता पाल्नुपट्टि के ऊ त्यहाँ मेन बजार चाहिँ त्यही हो हेर साथी। अब यो पनि हो बजार हो, हामी चाहिँ यहीँ बसिन्छ, यहाँभन्दा अन्त जानु सकिन्न।
रात पनि परिसकेको छ, अब त्यहीँ स्टे गर्छौँ हामी।
सन्दीपलाई गाह्रो नभयो भने के हुन्थ्यो र
गाइज अहिले चाहिँ रुकुम पूर्व भनेको चाहिँ सिस्ने गाउँपालिका छ, छिप्रीदह रुकुम पूर्वमा हामी छौँ। यो बजार अब यही हो कि रुकुमकोट, अनि अझै आउनुपर्ने हो। यो चाहिँ ठुलो बजार रहेछ यहाँ। सो हामी चाहिँ अब यहीँ स्टे गर्ने प्लान गऱ्यौँ। यो ठाउँ अब कुन हो के हो हामीलाई थाहा छैन, तर पूर्वी रुकुमको चाहिँ यो ठुलो सहरमा चाहिँ हामी आएको छौँ। बबालै लाग्यो। अब भिडियोमा चाहिँ देखाएको छैन, भोलि म तपाईँहरूलाई यो सिटी देखाउँछु। ल हेर्नु न यहाँ घरहरू, यो के अरे यो लाइटले गर्दाखेरि कस्तो झक्क देखिएको छ क्या। यहाँ हेर्नुहोस् यो रातिको भ्यू, ओ my God, घरहरू हेर्नु त कत्रो कत्रो बनाएर रहेछ। अहिले चाहिँ 9:30 हुन लाग्यो र हामी सेफ तरिकाले नै होटलमा आइपुग्यौँ। होटल लिएर हामी बसिसकेका छौँ। मम्मीसँग कुरा गर्दाखेरि त 7 बजी हामी होटल लिएर बसेको भनेको थिएँ, तर आत्तिनुहुन्छ नि त साथीहरूले पनि घरमा झुट बोलेको थिएँ, तर अब समस्या कति बेला के आउँछ भन्ने थाहै भएन। अब सन्दीपको बाइकको हेडलाइट नै फ्युज गयो कि, त्यही भएको हुनाले त्यो चेन्ज गर्न लाग्दा ढिला भयो। आँखामा पनि के पस्यो सन्दीपको, अनि एकछिन त्यही टाइम लागिहाल्यो, औषधि किनेर हाल्यौँ हामीले। रातिको बेला बाटो चिप्लो पनि थियो, त्यही भएको हुनाले हामी हतार हतार गरेर आएनौँ, स्लोली बिस्तारै
साथी? म त्यतिखेर आउँदा यस्तो थिएन कि अब यति चेन्ज छ, पुरा ड्रास्टिकली चेन्ज हो क्या।
हो।
अँ त्यतिखेर केही थिएन क्या यो
ए अनि बिस्तारै बिस्तारै आइयो, लगभग त हामीलाई 1.5-2 घन्टै लाग्यो हेर आउन होइन।
त्यहाँदेखि।
बिस्तारै बिस्तारै लगभग 30-35 किलोमिटर आइयो नि त।
ए 35 खासमा लाग्ने 35 मिनट रहेछ, हामीलाई चाहिँ 1 hour 35 minute लागेको।
लाग्यो लाग्यो बिस्तारै आयौँ कि हामी। र
5देखि 10-15को स्पिडमा।
कस्तो लाग्यो त
ए बाबा, ल भोलि हुन्छ इन्जोय त।
भोलि? अब भोलि चाहिँ हामी ढोरपाटनसम्म पुग्ने कुरा छ। अहिले फ्रेस भएर खानासाना खाएर अनि आज सुत्छौँ र भोलिको भ्लग चाहिँ छुटाउँदै नछुटाउनु होला।